क्या तिमीले त्यो मान्छेलाई चाहिँ तुरुन्त जेल हाल्ने कि के अरे मेरो पैसा खानेलाई के गर्छौ तुरुन्त? न म गृहमन्त्रीले पनि बाह्रले किनेर भन्ने बुझियो, बाह्रले गृहमन्त्रीलाई त किनेको बुझियो नि त।
ए
गृहमन्त्री त यसरी चाल्छ, चालेन भने गृहमन्त्री किनेर ठहरियो। पुलिस कोबाट एनटिआइजीबाट कन्ट्रोल हुन्छ। पुलिसले यस्तो गर्यो कि तपाईँको त्यहाँको ठगा डकैती पुलिसहरूले त्यस्तो मान्छेलाई भने सुरक्षा दिने भयो। अनि अरू जनताको धन जन सुरक्षा छैन। हेर्नुहोस् त्यो बाह्र सहकारीमा राख्यो फेरि।
ए बाराही सहकारी भनेको त्यो अहिले धरानमा पुरै काण्ड मचिराखेको छ नि।
त्यही सँग त्यहाँ राखे।
हो, त्यसमा
अब बाह्रसँग मलाई थाहा थिएन त्यो कुरो। त्यहाँ बाह्रले पुरै वकिल सोकिल पुरा डिआइजीसित पुरा यिनीहरूको सम्बन्ध भइसकेको छ क्या।
बराह बचत।
पुलिसले बाह्र सङ्गठन रक्षा गर्दो रहेछ, मलाई थाहा थिएन क्या। 1.5 महिना पुलिसको मेरो दर्ता नम्बर त्यहाँ गरेको मागेँ दिएँ, 1.5 महिना धाएँ पुलिसकोमा। अदालतमा दिनुपर्छ अरे, अदालतमा दिउँ न भने त दिन्न भन्छ वकिल पनि। हेर्नु कोहीले किनि राति म भन्दा अलि वकिलले बाह्रले किनिसकेछ है, मलाई थाहा थिएन। उसले दिने पैसा म डर लिन्छु मैले भने, मान्छे कहाँ कहाँ मान्छे हुँदैन भन्यो वकिलले। त्यसले हाम्रै पैसाले त्यसलाई कहाँ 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 जग्गा किनेछ कि यो जग्गा लिनु छ, जग्गा लिनु मेरो पैसा देऊ मैले भने। यो देशमा पञ्चायत त्यसै के अरे सम्बन्धित राजतन्त्र भने त्यसै जान्छ। र राजाले यो व्यवस्था छोडेन भने राजा सुत जरा गयो गयो भने चाहिँ लगाएर कुटेर पुलिसले झन्डै मारेर त्यही डिआइजीलाई र एसएसपीलाई त्यहाँदेखि सर गरो र नयाँ डिआइजी ल्यायो भने काम कुरो बन्छ मेरो, नबन्दैन सबै कुरो पुलिस जिम्मेवारी।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
नमस्ते।
हिँड्ने छैन
के भएको हजुरको?
थेरापी गर्ने, थेरापीले अलिक हिँड्नु भएको छ।
त कहाँदेखि आउनुभयो?
म धरान 17बाट।
धरान 17बाट। यस्तै अवस्थामा एक्लै आउनुभयो?
एक्लै आएको।
अरे
लगन खेल्नुमा त्यहाँ गेस्ट रुम रहेछ, त्यहाँ लिएको छ, त्यहाँ गेस्ट रुममा त्यहाँ दिएको त 5, त्यहाँ कोठा ल्याएर बसेको एक हप्ता लागि भने।
ए, एक हप्ताको लागि आउनुभएको धरानबाट, यो लौरी टेकेरै आउनुभयो।
हजुर, लौरी टेकेर आएको।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम खड्का बहादुर राई।
ए, समस्या चाहिँ के परेको थियो दाइको?
मेरो समस्या म पहिला भन्छु, 50 लाख कसरी सिर्जना भयो, 50 लाख कसरी चोरले ढिसी बनायो।
ए, चोरले लग्यो?
चोरले लग्यो मेरो।
अबै।
म पहिला मेरो इतिहासबाट छोटो जीवनबाट ल्याउँछु कथा हेर्नुहोस्।
Okay okay please.
पञ्चायतकालमा पञ्चायत पुलिसले राखेर सोधे कुटेर कुटेपछि त्यसै मलाई 2 वर्ष विराटनगर जेलमा राख्यो।
ए,
उहाँ फेरि माथि फुचेदेखि साङ्लोले खुट्टा खुट्टा राखेर हातमा राखेर चाहिँ हातमा बाँधेर खुट्टा बाँधेर ल्यायो मलाई साङ्लोले।
किन तपाईँले के गर्नुभएको थियो र?
म राजतन्त्र विरोधी नक्सलाइट केसमा थिएँ नि त।
ए, कति वर्षको उमेरमा त्यो बेला?
म 15-16 वर्ष थिएँ
ए, ऊ बेलादेखि नै त्यस्तो खतरा हुनुहुन्थ्यो, क्रान्तिकारी तपाईँ।
त्यस्तो त्यहाँदेखि त्यति बेला त्यतिखेर।
कति सालको कुरो यो दाइ?
यो 34-35 सालको कुरो हो।
35 सालको कुरा। ए
अनि 36 सालमा बौद्ध हुनु आँटेको थियो क्या।
अह अह,
अनि त्यही केसले गर्दा ल्यायो मलाई।
ड्याम्की हिर्कायो?
ए पुलिसले पञ्चला कति साह्रो कुट्छ तपाईँ थाहा, तपाईँहरू त जन्मेको पनि थिएन होला।
थिएन थिएन।
बेसमरै कुटे, कहाँ कहाँ कुट, नसा कुट्यो, त्यही 2 वर्ष जेलमा राख्यो।
तपाईँ यस्तो यस्तो साङ्लो हातमा साङ्लो बनाएर साङ्लो साङ्लो ल्यायो। र भगवती सेवा भन्ने बेला मलाई 2 रुपियाँ दियो। 2 रुपियाँ हात खाने गोजी भयो। अनि झन्डै 2 वर्ष चाहिँ त्यहाँ जेल बसेपछि विराटनगरमा।
विराटनगरमा।
अनि बहुदल राजाले घोषणा गर्यो क्या, र कृष्ण कुमार राई भन्नेले मलाई ल ऊ निर्दल भयो, ऊ छोडिदिनु भनेपछि छोडिदिनु। ऊ चाहिँ निर्दलै भयो, म बहुदल अन्तिम भएन। त्यसपछि म रत्नचोकमा बसिरहेको थिएँ है। अनि रमितको छोरी अथवा तेज प्रसाद राई भनेर सुन्नुभएको होला, उसको भतिजी। अनि त्यो रमितको छोरी तपाईँलाई काका तपाईँलाई निर्दलले घेरेको छ, तपाईँ भाग्नुहोस् भन्यो। मेरो सडक्क छिरेर हुन्देखि भागेर क्याम्पभित्र पसेँ। क्याम्पभित्र ब्रिटिस क्याम्पमा पसेँ, त्यो चाहिँ भर्ती लागेर गएँ म।
ए अँ।
5 वर्ष बसेँ। फेरि मलाई मन पऱ्यो, म आर्मीमा मन परेँ है। त्यहाँदेखि फेरि आएँ, आएर म क्याम्पस पढ्नु थालेँ फेरि।
ए अँ।
क्याम्पस पढ्नु थालेँ। त्यसपछि क्याम्पस पढ्दै थिएँ पढ्दै थिएँ, त्यतिकै अनि आन्दोलन जनयुद्ध घोषणा भयो हेर्नुहोस्। अनि घोषणा हुँदा फेरि म त पुरा माओवादी नै थिएँ हेर्नुहोस्, तर हतियार उठाएको थिएन, म चाहिँ समर्थन मात्रै, अरूले हतियार उठाए। पश्चिमबाट आन्दोलन भएको थियो माओवादीको।
58 59तिर कुरा होला यो।
अनि त्यसपछि त त्यो हेर्दा हेर्दै तपाईँको आन्दोलनमा मेरो कोठा फोरेर जयन्ती राई भन्ने अहिले संसद जयन्ती राई। अनि जयन्ती राईले म त मेरो काका छोरो, कमसेकम मेरो माया गर्नुपर्छ जयन्ती नगरिकन घर फोरेर मेरो त्यतिखेर माओवादीले त्यहाँ हतार आयो, मलाई पुलिसले मार्थ्यो, मलाई गोली नै हान्थ्यो। म त्यहाँबाट निस्केँ। अनि निस्केर मलाई माओवादी भएर फेरि त्यति भन्ने जसले उपसभापति टिकट पाएको थिएँ एमालेबाट, टिकट पाएर उपसभापति दियो, किन तेरो काकालाई यसो गरिस् भनेर अरूले भन्यो होइन भन्यो। दिदीलाई रक्सी खुवाएको त, मेरो दिदीलाई रक्सी खुवाएर दिदीबाट फोड्नु लगाएको छ। मेरो दिदी केही पनि जान्दैन, अन्जान मान्छे। त्यसपछि अनि के गर्ने, अनि पुलिसले घेरिहाल्यो उसलाई, त्यो मेरो साथीहरूलाई। अनि त्यसपछि उसलाई जयन्ती चाहिँ फेरि माओवादी एरियामा पुगेछ, उसलाई पक्रेर लगेर सामान सुन जङ्गलै जङ्गल लगाएको छ। अनि उसलाई को नि को मेरो साथी मेरो दाजुभाइले दबाब दिएछ माओवादी, उसलाई छोडिदियो उसलाई। त्यो हुँदा त के गर्ने, अहिले जयन्ती त्यसो गरौँ। अब म त्यो अनि फेरि अलिक म पढ्दा पढ्दै बिएमा पढ्दै थिएँ त्यत्तिकै। अनि पुलिसले तपाईँको खेत वडान चाँडो गरेपछि म भागेँ। भागेर कहिले इन्डिया पुगेँ, कहिले अफगानिस्तान, कहिले इराक। म पहिलाको भुपु थिएँ नि त, लाहुरे, भुपु लाहुरे थिएँ नि त, भुपु लाहुरे।
एकैछिन ल, तपाईँको जस्तो त्यो ओके, तपाईँको त्यो कोठा चाहिँ किन फोडेको त?
त्यहाँ हतियार छ भनेर फोरेको तिनीहरूले, थिएन हतियार, पाएन।
ए तर थिएन त्यहाँ, पाएन केही पनि।
र म
तपाईँ माओवादीमा चाहिँ लागिसक्नु भएको थियो?
लाग्नु बाँकी छ त माओवादी समर्थन हो, समर्थन हो है।
ए समर्थक हुनुहुन्थ्यो। अँ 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 अँ।
हतियार उठाउनु मात्रै बाँकी थियो मैले क्या,
ए ए अँ, लाइसेन्स पाउन बाँकी थियो।
बाँकी थियो। अत पश्चिमबाट हतियार चाहिँ उठाएको छ पश्चिमबाट है।
अँ अँ अँ।
अनि म त्यत्तिकै बसिरहेको थिएँ, त्यो वरान कता कता वरान भयो। म भएपछि त्यति बिए पढ्दै भागेर
इन्डियातिर पुग्नुभयो?
इन्डिया पुगेँ कहिले। अनि म भुपु लाहुरे ब्रिटिस आर्मीको नाताले अफगानिस्तान इराक कहाँ कहाँ पुगेँ नि।
ए अँ।
त्यो पैसाले न त खेत र त्यो घर बनाएर त्यो ठिका भयो मेरो। अनि चारतिर कहिले साइपन कहिले हङकङमा हुँदा हुँदा हङकङबाट एउटा को मैले नाम मेरो म बिस्तारै बोल्छु कि उसले बिर्सेँ। त्यहाँबाट राजतन्त्र विरोधी भनेर मेरो नामबाट नि नलिएर मलाई अहिले भएको थियो भनेको उसले म निकालेन, उसले म मानिनँ। अनि त्यहाँदेखि उसले अनि म चारतिर घुमेर पैसा अलिकति 50 लाख हो जमाइरहेको थिएँ, सिर्जना भएको थियो। अनि गोर्खा फाइनेन्स राखेको थिएँ अलिअलि
ए पैसा त्यता बाहिरतिर कमाएर ल्याएर राख्नु भएको थियो 50 लाख।
50 लाख राखेको थिएँ।
अँ।
अनि अस्मिता भण्डारीले आइमाई पठाएर गाडी लिएर चाहिँ फकाइ फुलाइ गरेर हामी 12% दिन्छौँ, यस्तो गर्छौँ उतो फकायो क्या। त्यहाँ ल त म झिकेर ल्याएँ, मैले लिएर म चेक दिएँ ल। अनि चेक दिएपछि उसले त्यो माने विश्वकर्मा म्यानेजर हो त्यहाँको, अनि अस्मिता भण्डारी चाहिँ एसिस्टेन्ट हो, त्यो आइमाई हो। अनि राखेँ, दुई पल्लोमा राखेँ। अनि आ दिन्छ त होला नि भनेर भने, आ भन है के को पहिला फेरि त्यो घर जग्गा पनि पाउँछ भनेर तिनीहरूले बेच्नु लगाएर त्यो पनि राख्नु न भन्दै थियो मलाई क्या।
पहिला तपाईँले ब्याङ्कमा राख्नु भएको थियो पैसा हैन?
पैसा ब्याङ्कमा राखेको थिएँ।
अनि त्यो पैसा चाहिँ कहाँ राख्नुभयो पछि चाहिँ?
के अरे गोर्खा फाइनेन्समा राखेँ।
गोर्खामा राख्नुभयो।
अनि त्यसपछि अनि लगेर त्यो अस्मिता भण्डारीले चाहिँ त्यो बाह्र सहकारीमा राख्यो फेरि।
ए बाह्र सहकारी भनेको त्यो अहिले धरानमा पुरै काण्ड मचिराखेको छ नि, हो, त्यसमा
त्यही जग्गा त्यहाँ राखेँ। अब बाह्रसँग मलाई थाहा थिएन त्यो कुरो। त्यहाँ बाह्रले पुरै वकिल सोकिल पुरा डिआइजीसित पुरा यिनीहरूको सम्बन्ध भइसकेको छ क्या। पुलिसले बाह्र सङ्गठन रक्षा गर्दो रहेछ, मलाई थाहा थिएन क्या। 1.5 महिना पुलिसको मेरो दर्ता नम्बर त्यहाँ गरेको मागेँ दिएँ, 1.5 महिना धाएँ पुलिसकोमा दिएन। अनि नभने त्यति एउटा वकिललाई लगाएँ, वकिलले 15,000 दिनुहोस् म चाहिँ उच्च अदालतमा जान्छु भनेर दिएँ। 15,000 दिनु आएको थिएँ। अदालतमा वकिलले भनौँ, सरकारी वकिलले यो त हुँदैन, यो पढाउनमा त के के कुरो दाइले यो त अदालतमा दिनुपर्छ अदालतमा दिनुपर्छ अरे, अदालतमा दिउँ न भने त दिन्न भन्छ वकिल पनि। हेर्नु कोहीले किनि राति म भन्दा अलि वकिलले बाह्रले किनिसकेछ है, मलाई थाहा थिएन। उसले दिने पैसा म डर लिन्छु मैले भने, मान्छे कहाँ डर मान्छे हुँदैन भन्यो वकिलले। त्यो लौ त ल ल ठिकै छ भने। त्यसपछि अनि त्यति गरेपछि म ल ठिकै छ भने म अनि त्यति भनेर म यसो विचार गरेँ। म अनि यता आएँ, तपाईँलाई फोन गरेँ नि मैले धरानबाट, कि तपाईँलाई याद छ नि त, फोन गरेको थिएँ नि, कहाँ गएर कसरी गर्नुपर्छ भन्ने मलाई याद आयो। अनि त्यसपछि त्यहाँबाट म डाइरेक्ट हिजो आएँ, अस्ति दिन आएर बसेँ। अनि आएर त्यहाँदेखि फेरि त्यहाँदेखि तपाईँ अहिले मैले इन्टरभ्यू लिँदैछु नि, अब पुलिस भने कब्जा पुलिस कोबाट एनटिआइजीबाट कन्ट्रोल हुन्छ। पुलिसले यस्तो गर्यो कि तपाईँको त्यहाँको ठगा डकैती पुलिसहरूले त्यस्तो मान्छेलाई भने सुरक्षा दिने भयो। अनि अरू जनताको धन जन सुरक्षा छैन। हेर्नुहोस्, मभन्दा अगाडि त्यो पुलिस दर्तनमा यति खापेर म जस्तै मान्छेले नि खाप खाप राखेको छ, थाहै थिएन मलाई। अनि म यसो बिचरा ठिकै छ, पुलिस कब्जाले पुलिस जताततै पुलिस बाह्रले किनिसकेको छ क्या, कति पैसा त के भयो मलाई थाहा छैन। त्यो लगाएँ भने अब पुलिस डिआइजी कोबाट प्रचालित हुन्छ परिसर गृह मन्त्रालयबाट। अब गृह मन्त्रालयलाई त्यो मान्छेलाई त्यो डिआइजी र एसिबीलाई धरानको एसिबी र डिआइजीलाई सरुवा पारेर अर्को डिआइजी ल्याइयो भने त्यो थुना त्यो हामीले हाम्रो चितामा पुग्ने पऱ्यो, नुमा पुग्दैन, त्यो पुग्दैन। त्यसलाई जेल पनि केही उजुर लगाउँदा पुलिसले पक्रिनु पर्ने, ठगाको रूपमा दिनुपर्छ, पुलिसले हेर्दै हेर्दैन। अब के गर्ने?
त्यो सहकारी अहिले चलिरहेछ नि हैन?
बाह्र पहिला त अहिले सबैले लाउले बन्द गरेर पैसा हुनु छोरो बन्द छ अहिले, त्यसले हाम्रै पैसाले त्यसलाई कहाँ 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 जग्गा किनेछ कि जग्गा लिनु छ, जग्गा लिनु मेरो पैसा देऊ मैले भने।
बन्द छ अहिले, अहिले चलेको छैन।
अनि तपाईँको त्यस्तो बदमास काम गरेर त्यो मेरो 50 लाख।
पैसा कति लगाउनु भएको छ? 50 लाख ड्याममै लगेर लगाउनु अनि अर्कोमा भइरहेको त्यहाँ किन लगेर राख्नु भएको त?
ड्याममै लगाएको थिएँ। तिनीहरूले त्यो अस्मिता भण्डारीले मजाले फकायो नि मलाई।
को हो त्यो अस्मिता भने चाहिँ?
त्यो भण्डारी भनेको आइमाई बाहुनी हो। तपाईँ जतिकै फेस, तपाईँ जतिकै फेस छ, अब छ त्यसले गर्दा म छक्क परेँ।
अनि त्यो बाहुनीले भनेको भण्डारीले भनेको चाहिँ किन मान्नु भएको त तपाईँले?
होइन, हामी 12% दिन्छौँ या 10% तपाईँ दिन्छु, एकदम फसायो नि दल 12। त्यसो बाह्रले राम्रै काम दिएको थियो। अनि पछि मात्रै बाह्रले त्यो के त्यो एउटा माने विश्वकर्मा मिलेर जस्तो त्यो भण्डारी चाहिँ एसिस्टेन्ट छ, तिनीहरू मिलेर जग्गा सग्गा के जग्गामा हान्ने भएको थियो क्या, जग्गा किनेछ पुरै हाम्रो पैसा दिएन, त्यस्तो गरेछ। र अहिले म चाहिँ अब यति यो इन्टरभ्यू लिएपछि म एकपल्ट एसी के अरे गृह मन्त्रालय पुग्नुपर्ने छ।
ए गृह मन्त्रालय जान लाउनु भएको।
गृह मन्त्रालय अब को छ अहिले काङ्ग्रेस छ होला, म गृहमन्त्री को रमेश लेखा छ होला। त्यो गृह मन्त्रालयले डिआईलाई सरह गरेर अर्को ल्यायो भने हाम्रो त्यहाँ पुलिसले त्यो माने विज्ञलाई पक्राउ गर्छ, त्यो पक्रेर जेल लगाउँछ, त्यसले मेरो पैसा तिरिहाल्छ, त्यसले फराकै खाँदैन फराकै खाँदैन।
है,
त्यो छ पैसा कति छ कति त अरबौँ रुपियाँ छ त्यो छ।
अनि किन नदिएको त त्यसो भए?
दिँदैन त्यो बदमासी पुलिससँग मिल्यो त पुरा।
अनि उयो चाहिँ के भन्छ, भेट चाहिँ हुन्छ त्यो मान्छे?
म एकपल्ट भेटै त भेटेको छैन।
अनि अहिले चाहिँ भेट हुँदैन?
भेट हुँदा त कहाँ त्यो कहाँ हिँड्छ क्या।
कति भयो तपाईँले पैसा दिनुभएको कति भयो?
दिएको 3 वर्ष भयो, ट्याक्कै यो साल 3 वर्ष भयो।
पहिला सुरुमा चाहिँ पैसा ब्याजहरू दिइराखेको थियो?
पहिला फकाउनु लागि 40-40 हजार त दियो है, ल के यसो विचार गरेर झनै म त दिउँ के भनेर त्यो चाहिँ मलाई फका गर्दा जाउँ अब जाउँ जाउँ कुरो गर्नु जाउँ भन है, पहिला हेरौँ न भनेको है, अब फकाउँदै थियो मलाई। अनि त्यो जग्गा पनि बेच्नु लगायो, त्यो घर पनि बेच्नु लगाएको थियो अघि, मलाई त्यसै नागो पार्ने विचार थियो नि, बेचेर हाल पैसा हाल भनेको थियो मलाई।
ए जग्गा घर पनि बेचेर हाल भन्दै थियो अझै?
त्यस्तो काम गरेर त मलाई, तर त्यसो गरेन हेर्नुहोस्। म किनभने म माओवादी पहिल्यैदेखि माओवादी थिएँ हेर्नुहोस्, त्यसो यो यसको नागै पार्नुपर्छ भन्ने तिनीहरूको बुद्धि रहेछ नि, तिनीहरू त्यस्तो पुरा गर्छ। अनि त्यति गरेपछि फेरि यता युके खुलेको थियो नि त तपाईँको। अनि म युकेमा मेरो स्वास्नी र मेरो छोराछोरीलाई पुऱ्याएँ कि, फेरि स्वास्नीबाट म अपहरित भयो, स्वास्नीले 20 पोइजन दिएछ मलाई हेर्नुहोस्। 20 स्वास्नीबाट म त 20 पोइजन दिएपछि म ल त्यो जा भनेर छोडेर आएँ। त अहिले हाल स्वास्नीबाट म त्यो स्वास्नीले पोइजन दिएको छ भने मसँग साथी छ, प्रमाण छ नि त।
स्वास्नीले पोइजन दिएको?
हो।
किन तपाईँलाई पोइजन दिएको?
खै को ऊ क्रिस्चियन भएछ, म यस्तो मालेर हिन्दू धर्ममा फर्किन्छु भनेपछि। अनि त्यसो पो हो त।
होइन होला। अनि आफ्नो श्रीमतीले चाहिँ किन त्यसो गर्छ त?
हो, म ल प्रमाण दिन्छु नि त म।
अनि
मसँग 20 पोइजन त पैसा बोलाएको एउटा दबाई छ, मसँग दबाई छ। यहाँको डक्टरले, नेपालको डक्टरले पनि पोइजन किन लोग्न देऊ भन्दाखेरि मेरो उसो त छोराले पनि लगाएको छ, मैले होइन भन्छ। कहाँ उसले यहाँ दिन्छ, छोराले लगाउँछ उता।
कहाँ छ अहिले तपाईँको श्रीमती चाहिँ?
त्यो युकेमा छ, युकेमा छ।
युकेमा छ? छोरा
अनि छोरा जागिरे छ, छोरी युनिभर्सिटी पढ्दै उतैतिर, म मात्रै एक्लै
उतै उतै। अनि तपाईँ मात्रै यहाँ नेपालमा? तपाईँले कमाएर ल्याएको 50 लाख रुपियाँ पनि बराले खाइदियो, दिएन।
खाइदो दिएन हो,
अनि अहिले गृहमन्त्रीसम्म पुग्नलाई हिँड्नु भएको।
हिँड्नु हिँडेको म।
अब के भन्नुहुन्छ त गृहमन्त्रीलाई भेटेर चाहिँ?
यदि तिमीहरूले चाहियो क्या, तिमीहरूले त्यो मान्छेलाई चाहिँ तुरुन्त जेल हाल्ने कि के अरे मेरो पैसा खानेलाई के गर्छौ तुरुन्त? न म गृहमन्त्रीले पनि बाह्रले किनेर भन्ने बुझ्यो, बाह्रले गृहमन्त्रीलाई त किनेको बुझ्यो नि त।
ए
गृहमन्त्री त यसरी चाल्छ, चाल्दैन भने गृहमन्त्री किनेर ठहरियो, प्रष्ट रूपमा भन्नुपर्छ नि, हो कि नि त। ल यसो विचार त, तर 50 लाख तिनीहरूले त्यस्तो लड्ने बित्तिकै म त्यो माओवादी मान्छे, म त जन्म जाति आजीवन माओवादी, साह्रै नर्म चाहिँ छुइनँ म। हेर्नुहोस्, किनेको छ मेरो खेतले धान नआए पनि आउँछ चाहिने, मेरो घरबाट बस्ती छ, माथिबाट बस्छ, मुनिबाट किनेर ल्याएको छ। ए राग अब मलाई कहाँ कहाँ पैसाले बनाएको नि न, नागौ म पहिला नागा थियो, अहिले मात्रै यतिको भयो।
ए ए
भाग्दा भाग्दा त्यो कमा खोज्छ, झरम्मै बाह्रले खाइदिइहाल्यो।
अनि हात चाहिँ के भएर त्यस्तो भएको त दाइ? खुट्टा हात?
मेरो हात पञ्चायत पुलिसले कुट्यो, पहिला नसना कुट्यो त, अनि त्यो त बहुदलको फेरि पुलिसले कुटेर मेरो कति कुट्यो हात त अहिले पछि बुढो पछि बुढो के अरे प्यारालाइज जस्तो भएको छ। अनि म थेरापीमा जाँदा पहिल्यै निको हुन्थ्यो, थेरापी गएर है, मलाई थाहा छैन 13 वर्ष भएर त यो मेरो 7 वर्ष भयो।
ए
अनि त्यसो थेरापीमा जाँदैछु अहिले म।
ए त्यो पहिला कुटेकोले अहिले यस्तो भयो हात गोडा पञ्चायत कालमा।
अहिले यसो हुँदो रहेछ, यस्तो हुँदो पञ्चायत कालमा कुटेको, अनि बहुदलमा कुटेको, राजाको पालामा मैले भाषण गर्दाखेरि मलाई कुटेको कारण के छ भने यो देशमा पञ्चायत त्यसै के अरे सम्बन्धित राजतन्त्र भने त्यसै जान्छ, र राजाले यो व्यवस्था छोडेन भने राजा सुत जरा गयो गयो भने चाहिँ लगाएर कुटेर पुलिसले झन्डै मारेर भुकुर कुटेको त भोचु जिल्लामा 4-5 मेरो साथीले मलाई कुटेको हेर्नुहोस्।
अनि दुखेन अनि?
कति दुःख चुप लाग्यो कुटेर ए भन्छ, ऊ भित्र ऊ झोला के अरे कम्मरको राखेर कुटे, कसले कुट्यो कुट्यो अब कम्मर ओढाउँछ त्यहाँदेखि किन राति पुलिस एक लात हान्छ, अर्को डन्ठ कति कुट्यो कुट्यो त्यो त हात
ए कमल ओढाएर कुटेको बिचरा। त्यति बेला त्यो कुटाइ खाएपछि चाहिँ अब म यस्तो लडाइँ झगडामा जाँदिनँ भन्ने लागेन?
लागेन मलाई। मलाई मार भन्ने थिएँ म, एकदम कट्टर माओवादी थिएँ नि त।
ए मार भनेको अझै।
मार भन्ने पर्यो, म शहीद बन्छु, मार मार। अनि म के भने मलाई यस्तो गर्दा राजतन्त्र ध्वस्त हुनुपर्छ भन्ने पक्षमा थिएँ नि म। राजतन्त्र ध्वस्तै पनि भन्नु भन्दैन भन्दै मेरो भनाइ मलाई
अनि राजतन्त्र ध्वस्त भएपछि चाहिँ तपाईँले सोचेको जस्तो नेपाल बन्यो त?
बन्नेन। र कोही मन्त्री भए, मेरो साथीहरू मन्त्री, त्यो रमेश लेखक मन्त्री भयो, गृहमन्त्री भयो, अहिले मेरो हालत यस्तो छ।
ए, तपाईँको साथी हो रमेश लेखक?
मेरो रमेश अनि के अरे राजेन्द्र राई गृह मन्त्री छु त मेरो साथीहरू तिनीहरू साथी भेटेको पहिले साथी नै हाम्रो उतै दिङला आउँछु घर।
ए, कहाँ भेटेको साथी हो? उतैको? ए
अनि त्यो त अहिले सबै मन्त्री व्यक्ति मलाई यस्तो मैले सम्झेर बिजोग मेरो घर पनि भत्कायो, पुलिसले हिर्काएर घरै भत्काइदिएछ मिलिट्रीले। मलाई कतिवटा ठाकुरको बाउ भने त उसलाई म एक महिनासम्म के अरे मिलिट्रीमा पस्छु, मिलिट्रीमा धागो त्यो तारिक नि मलाई फलाना मेरो पुरा एउटा बकस मेरो फोटो मात्रै ब्यारेकले नि घर खोलेर लगेको नि, मेरो घरै भत्काउँछ ब्यारेकले।
ए। अन्त अब तपाईँ चाहिँ त्यत्रो त्यो बेलामा हुन्छ नि राजतन्त्र फ्याल्नको लागि कुटाइ खाँदाखेरि आज यस्तो हालत भयो तपाईँको चाहिँ।
हजुर हजुर हो हजुर हजुर
अनि तर अब त्यही तपाईँहरूले त्यसरी आन्दोलन गरेको कारणले गर्दा धेरैजना मन्त्री प्रधानमन्त्री भए होइन?
हो भए हो हो
अनि तपाईँलाई जुन जब तपाईँहरूले एउटा उद्देश्य राखेर अब राजा फ्यालेपछि त सबैलाई इक्वेल हुन्छ, समानता हुन्छ, राम्रो हुन्छ भनेर त्यसरी गर्नुभयो।
हो
अनि त्यत्रो तपाईँले सोचेकै जस्तै माओवादीको पनि त प्रचण्ड मन्त्री हुनुभयो कतिपल्ट होइन त, प्रधानमन्त्री हुनुभयो।
हो हो हो
अनि त्यो बेलामा अनि उहाँले हेर्नु भएन त तपाईँहरूलाई?
हो हेरेन मलाई घर भनेर नाम थाहा थियो है। त म युकेमा थिएँ त्यतिखेर। अनि मलाई मेरो घर क्षति मैले रिपोर्ट गर्ने क्या, मैले रिपोर्ट भन्ने युकेमा गएको भने के को रिपोर्ट है। अनि यसो आज भोलि सोचेँ म पुलिस कुटे खाएँ, हिजो पनि खाएँ, पञ्चायत कानुन खाएँ, यत्रो गरेँ, यिनीहरू प्रचण्डलाई प्रधानमन्त्री बनाए, यता पनि गृहमा कोही मन्त्री भए बरु उसले के रवि चाहिँ यतिखेर पनि रहेका, रविले मेरो कुरो सुन्ने है, रविले भयङ्कर काम गरेछ, रवि चाहिँ म प्रशंसा असाध्यै गर्छु हो।
ए है,
रवि चाहिँ रविलाई मान्नु पर्दैन, उसले रविको भ्रष्टाचारीहरूलाई कारबाही गराउनु चाहिँ उसले अगाडि सार्ने बित्तिकै राति प्रचण्डले आदेश गर्ने बित्तिकै राति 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 एक खोल्ने बित्तिकै राति उसो सरकार हिँड्यो त।
के कुरामा चित्त बुझ्यो रविको चाहिँ? है
भ्रष्टाचारीलाई कारबाही गर्ने बित्तिकै त हेरो के अरे परराष्ट्र सम्बन्धी छ नि देउपाको स्वास्नी नाम के मलाई थाहा बिर्स्यो, आर्जु र खोल्ने बित्तिकै आर्जुको भोट यो ओली के अरे केपी पर्छ ओलीको चाहिँ त हेर्ने राति त्यति खोल्ने बित्तिकै एक रातै तपाईँको उसो सरकार ढलाइदियो यो सरकारले ढालो
आर्जु है। अनि त्यो त स्क्यान्डल मात्रै हो, रवि पनि त्यो चाहिँ पुरै स्क्यान्डल मात्रै गर्दै हिँड्छ, पपुलारिटी मात्रै गेन गर्दै हिँड्छ भन्छन् नि।
होइन। मान्छे त्यो चाहिँ ऊ क्या प्रतिक्रिया भनौँ, प्रतिक्रिया काङ्ग्रेस त्यसै बोलेको नि कारबार त्यत्रो
अनि सहकारी काण्डमा त तपाईँ पनि एउटा सहकारीमा फस्नु भएछ होइन?
हो हो
अनि सहकारी काण्डमा त रविको पनि नाम मुछिराखेको छ नि त,
के त्यो त्यसै भन्दा मुछिएको छैन, रवि मुछिएको भने मुछिएको छैन, आरोप लगाएको ल्याओस् न प्रमाण, म अगाडि प्रमाण ल्याओस्, प्रमाण देखाओस् भइहाल्छ नि।
आरोप मात्रै लगाएको।
त्यो नक्कली हो कि कक्कली हो, म चाहिँ प्रमाण म प्रमाण दिएँ नि तपाईँलाई, हेर्नु भयो नि मेरो प्रमाण होइन, यहाँ तपाईँले कि अघि नै हेर्नुभयो प्रमाण होस् न, त्यो खिचेर राख्नु होला नि तपाईँले होइन, त्यो ल्याओस् न प्रमाणहरू।
छ छ छ अँ।
रवि राम्रो छ, राम्रो मान्छे हो, गरे छैन लाग्दैन रवि एकदम
रविले गलत गरेको छ जस्तो लाग्दैन। अनि प्रचण्ड चाहिँ कस्तो लाग्यो त? अब तपाईँले दुःख गरेर त्यहाँ पुर्याउनु भयो, आज तपाईँ यसरी हिँडिराख्नु भएको छ, तपाईँ त अझ विदेशमा जानुभएको छ र अलिअलि कमाउनु भयो।
हो हो
त्यो बेलामा युद्धको बेलामा गोली खाएको मान्छेहरूको जिउबाट गोली निस्किएको छैन अहिले।
मलाई थाहा छ, हो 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 हो
अनि कस्तो लाग्यो त उहाँको काम चाहिँ?
उहाँको राम्रै हो, ठिकै हो है। उहाँलाई एउटा के अरे आर्मी त्यतिखेर शान्ति क्षेत्र गृह पर्छ थियो कि उसलाई लगाएको छ, तर त्यो प्रमाण चाहिँ छैन। उसलाई भ्रष्टाचारको आन्दोलन लगाएको छ उसलाई, तर गिरिजा प्रशासन त्यो यता माओवादी सेनाहरू त आर्मीसँग मिसिनु नि त्यो लगाएको छ, त आफूले नदेखेको कुरो के भन्नु होइन, र त्यो छैन भ्रष्टाचार गरेको जस्तो लाग्दैन।
अनि तपाईँहरूको जनता, तपाईँहरू जस्तो जनता जसले चाहिँ यसरी युद्ध लडेर कुटाइ खाएर उहाँ पुर्याउनु भयो, तपाईँहरूलाई त हेर्नु भएन रहेछ नि त होइन?
हेरेन के भने अहिलेसम्म के देखियो भने पुरानै सत्ता रहेछ भन्ने कुरो बुझ्यो नि। हाम्रो सत्ता आएको छैन, यो पुरानै सत्ता अहिले रहेछ, अहिले नोकर चाहेर अहिले पुरानै बाख्रा रहेछ भन्ने अहिले कुरो बुझियो नि त। मान्छेहरू भोकभोकै मान्छे आन्दोलन गरिरहेछ, भोकभोकै हिँडिरहेछ, कति मरिरहेछ मान्छे, त्यसै मान्छे थुप्रै।
हो नि, कति हजारजना मान्छे मरे।
त्यस कारण मेरो इच्छा इरादा के भने जब समाजवादी क्रान्ति सफल हुँदैन है, मेरो विचार चाहिँ समाजवादी ल्याउने भने नि त्यो जबसम्म त्यो आउँदैन तबसम्म यस्तै देशमा यस्तै एक
अहिले आएर चाहिँ बरु राजै भएको भए ठिक हुन्थ्यो होला, बित्थामा यत्रो कुटाइ खाइ खाइ राजा फ्यालेछु जस्तो लाग्छ?
लाग्दैन। त्यो राजा पनि उस्तै हो। हेर्नुहोस्, राजा भने झन्सार राजा भने झन् अनेक के के भ्रष्टाचार यो राजा के यसले मूर्ति चोरेर अनेक के अरे ऊ के अरे यो ज्ञानेन्द्रले के काम गर्नु? तपाईँ हेर्ने मान्छे रमाई के अरे उसले असुविधा सुनिदियो भने एउटा छोरी मान्छे के स्कुल छोरी मान्छेले उहाँ पोखरा काण्डमा पोखरामा लगेर फालेको भुँडी पोखरा मलाई थाहा छ।
के भन्नुहुन्छ?
अस्मिता र के भने छोरी मान्छेलाई नि पर्छ त्यो त पञ्चायत कालमा क्या अञ्चल अध्यक्ष त्यो के अरे अञ्चल अध्यक्षको मकर बहादुर बान्त र ऊ सिग्नेचर गरेर दुईवटा दिदीबहिनी लगेर उहाँ फालेको पोखरामा।
पोखरामा?
पोखरामा प्रसिद्ध रूपमा छ।
किन फ्यालेको?
भुँडी बोका छ, भुँडी बोका फाल्यो नि त्यो ज्ञानेन्द्रले त्यसो गरे।
कसले? ए होइन होला, कहाँ त्यस्तो हुन्छ?
तपाईँले के राखेको थियो पञ्चायत कालमा नि त्यसो गरेको रियल हो, पक्कै हो। त्यो काङ्ग्रेसलाई पनि पुरै थाहा छ, काङ्ग्रेसलाई पनि सबै थाहा छ, काङ्ग्रेसले पनि भन्छ।
अनि उसलाई किन कारबाही गरेन त त्यति बेला? उसको बुवा आमाले केही पनि भनेन त?
राजाको शासन के भन्नु तपाईँ, राजाको शासन त हो, त्यसै मन पर्दैन मलाई।
ए त्यही भएर मन नपरेको राजा।
एक मूर्ति चोरमा क्यामेरा गरे
अब कसले चाहिँ देश बनाउनलाई त दाइ? अब तपाईँ त कुटाइ खाएर नसा ससा यसरी सुकाइहाल्नु भएछ, हात खुट्टै नचल्ने भएछ होइन?
हो।
अब को आयो भने चाहिँ देश बनिन्छ जस्तो लाग्छ त?
समाजवादी देश यो वैज्ञानिक समाजवाद भन्छ, यो शासन आएपछि देश बन्छ।
को छ त त्यसमा चाहिँ लिडर को छ?
त्यसमा लिडर अब छानिँदा को हुन्छ, अब नयाँ पार्टी, नयाँ युवा, नयाँ पार्टी।
ए नयाँ पार्टी आउनु लाग्यो, त्यो तपाईँले लेखाउनु लाग्नु भयो क्या हो?
अहिलेसम्म प्रचण्डले ठिकै गर्छ, प्रचण्डले ठिकै काम गरेछ अहिलेसम्म। अब प्रचण्डले कुन चाहिँलाई तान्छ? अब नयाँ पार्टी आएपछि, अहिले समाजवादी वैज्ञानिक समाजवाद आएपछि नेपाल बन्छ, सबैले सुख शान्ति पाउँछ।
अनि यहाँसम्म चाहिँ कसरी आइपुग्नु भयो त तपाईँ?
यहाँसम्म हवाईजहाजबाट,
हवाई जहाजबाट आउनुभएको?
जहाजबाट आएँ म।
आमै
त्यस्तो त म के आखिरी के मान्छेहरू त्यस्तै कुरो गर्छ, आएर के आखिरी गर्दा गर्दै म भगवान् मान्छे भई, भगवान् मान्छे म होइन, कम्युनिस्ट भगवान् मान्छे झन् भगवान् कम्युनिस्ट कट्टर हामी भगवान् मान्छे हुने। हेर्नुहोस् किन ढाँटे होइन।
त्यो ब्यागमा चाहिँ के छ त?
ब्यागमा पैसाको पोकोहरू छ, यी यस्तो छ है पैसा होइन, पैसा 10-20 हजार 20-30 हजार बोकिरहन्छु, मलाई चाहिन्छ नि त, बोकिरहन्छु।
ओहो, थुप्रो पो बोक्नु भयो रहेछ त पैसा त अनि। ए पक्र के छ अरू?
अनि अरू चाहिँ मेरो फोन चाहिँ बाहिर राखेको छु।
त्यहाँ चाहिँ के छ अरू?
अनि यहाँदेखि यहाँ होइन पैसा होइन, यस्तो मेरो कागजहरू छ, यहाँ डकुमेन्टहरू छ।
त्यहाँ पनि पैसै हो? ए डकुमेन्टहरू बोक्नु भएको छ।
अनि यतापट्टि चाहिँ नि मेरो उयोहरू छ, के अरे कागजको
ए बरा बचतको बोकिराख्नु भएको छ।
यो पुलिसमा चढाएको, यो पुलिस हेर्ने बारे हेर्नुहोस्, हेर्नुहोस्, देख्नु भएन, पुलिसमा चढाएको यो त्यतिखेर पुलिसले वास्तै गर्दैन। ए
अनि एकपल्ट आन्दोलन पनि भएको थियो त होइन बराहरूको लागि, त्यो बेला जानुभयो धर्ना कस्न?
पुलिसले गएन के त्यो यस्तो त्यो म युकेमै थिएँ त्यतिखेर,
ए तपाईँ युकेबाट आएको कति भयो?
म आएको 4 महिना भयो।
4 महिना मात्रै भयो।
हो
अहिले चाहिँ यो पैसा उठाउनु पर्यो भनेर हिँड्नुभयो?
ऊ हिँडेँ म यो अबदेखि म युके कहिले पनि जाँदैन, मेरो श्रीमती त्यस्तो भयो कि छुटपुट, म युके कहिले पनि जाँदिनँ।
ए
अब उठाउँदै बस्छ, त्यो बाह्रको त विश्वास छैन दिन्छ भनेर उठाउँदै अलिअलि पैसा ल्याएको छ, त्यो पैसा खाँदै बस्थेँ।
अब यहाँको पैसा उठाउने बस्ने खाने। ए घरबाट आउँछ होला।
घरबाट त्यो घरबाट अलि अलि आउँछ, जे होस् घरवालाले 4-5 दिन थाहा
जे होस् के भन्छ खाना बस्नलाई प्रब्लम छैन होइन?
त छैन होइन।
घर भाडाले 4-5 दिन छाम्दैन भनेपछि केमा खर्च गर्नुहुन्छ त्यत्रो उति?
मेरो थुप्रै छ घरमा चाहिँ, माथिल्लो तलमा त्यो के अरे अब यसो त्यहाँ सुकुम्बासीहरू एकदम बदमासी छ, कोही सुकुम्बासीहरू के गर्नु र है। अनि मैले उलोहरू किनेको छु, कोही 30,000 एक दुईवटा उमान छ उलो, एसी लगाउँ एसी बाहिर फटाले बिगार्ने खतम छ, बरु एसी राम्रो भित्रैबाट गर्ने भने त्यो गर्दा खतम थुप्रो छ नि। उहाँ युकेबाट अलिअलि पैसा ल्याएको छ नि मसँग, यसो 20-30 लाख पैसा भइहाल्छ, त्यो खाँदै बस्दै हेर्दै।
ए अनि अहिले चाहिँ अब यो बराले यसो गरौँ, अब म यो लिएर चाहिँ गृहमन्त्रीसम्म पुग्छु भनेर आउनुभयो। अब कहिले जाँदै हुनुहुन्छ त गृह मन्त्रालय?
गृहमन्त्री एकपल्ट अब यति सकेपछि भोलि एकपल्ट म जान्छु गृहमन्त्रीलाई
के भन्नुहुन्छ गएर?
क्या तिमीहरूले नदिने गृहमन्त्री त्यहाँको डिआइजी छ, डिआइजीलाई क्या त्यो डिआइजीलाई त्यहाँबाट सर गऱ्यो भने गर, न डिआइजीसित मिलेर गिरामा तिमीलाई बाह्रले किन छ क्या भन्छु नि म। त्यो मैले यत्रो म कुटेकै हरेक खाएँ, कुटे खाएर यत्रो गरेर तिमीहरू गिरा मन्त्री भयो। रमेश भन्ने कम हाम्रै उमेरको हो नि त, तिमीहरू मन्त्री हो, तिमीहरू यसो गर्छौ क्या, मेरो बाह्रमा 50 लाख त्यो डुबेको छ, तिमीहरू नभए तिमीहरूले यत्रो कुटै खाएर यत्रो मेरो घरबाट त मन्त्रीले भट्काइदिएको छ, मैले क्षति केही पनि दाबी गरिनँ, तिमीहरू के हो यस्तो भनेर भोलि भन्छु। त्यति भोलि भोलि भनेर त्यसै पछि घर जान्छु, गर्दा त्यति सुनाउनुलाई
घर जान्छु। ए त्यति सुनाउन मात्रै आउनु भएको। फोन गरिसक्नुभयो मन्त्रालयमा?
गरेको छैन, भोलि गरेर जानुभयो।
भोलि गरेर जाने। डाइरेक्ट कुरा हुन्छ गृहमन्त्रीसँग?
गरेर रमेशसँग चाहिँ कुरो गर्नु भन्दै ऊ बेग्लै पऱ्यो रमेश लेखा, त्यही पनि भोलि उसँग गृह मन्त्री अफिसमा गएर उसँग कुरो गर्ने विचार छ मेरो।
ए ल ठिक छ, हुन्छ। अब हामी पनि त्यही चाहन्छौँ तपाईँको पैसा चाँडो उठोस् दाइ। अब तपाईँ मात्रै होइन, धेरैजना पीडित हुनुहुन्छ बराबाट होइन, आन्दोलनै गरिराख्नु भएको छ, अदालतमा मुद्दा पनि अगाडि बढिराखेको छ यो केसमा होइन।
हजुर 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 हजुर
अब तपाईँहरूको जस्तो हेर कति दुःख पसिना गरेर कमाएको पैसा, अझ तपाईँको त खाना लाउनलाई दुःख छैन, मान्छेको त कति बिजोग हुँदाखेरि पनि उनीहरूले अहिले पाइरहेको अवस्था छैन होइन।
हजुर हजुर हजुर
त्यो भन्दैमा तपाईँको दिनु पर्दैन भन्न खोजेको होइन, मेहनतको पैसा हो, तपाईँको पनि दिनुपर्छ, लिनु पनि पर्छ।
हजुर
अब चाँडो तपाईँले न्याय पाउनुहोस्, हामी यही भन्न चाहन्छौँ है।
हजुर 5 वर्षमा 50 लाख कमाएँ, लाख हुँदा क्या
5 वर्षमा 50 लाख कमाउनु भयो।
50 लाख कमाएको त कहाँ बाह्र खप्पै खाएँ। म त अब छक्क परेँ क्या। म पहिला 5 वर्ष नगरेको नपाउने थियो है, त्यति गरेर कमाएँ। त्यति पुलिसले वारन्ट गरेन, म भागेर विदेश गएँ क्या हेर्नुहोस्। अनि विदेश गएँ म माओवादी र के अरे मिलिट्रीको युद्ध भन्ने एकपल्ट के घोरेटानमा त्यसलाई माओवादी यसो सुनिरहेको थिएँ, म अब भन्ने जान्थेँ त्यतिखेर। अनि के अरे अब सेकेन्ड देश जब शान्ति भएपछि म देशमा डुबेँ, म कुनै पनि बाहिर म गएको थिइनँ।
ओके, हुन्छ। अब केही भन्नुहुन्छ अन्तिममा?
अन्तिममा त्यही डिआइजीलाई र एसएसबीलाई त्यहाँदेखि सर गरोस् र नयाँ डिआइजी ल्यायो भने काम कुरो बन्छ मेरो, नबन्दैन सबै कुरो पुलिस जिम्मेवारी। बाह्र बेगर पुलिस बाँच्दैन, धरानको पुलिस हेर्नु, पुलिस भएर बाह्र बाँच्दैन। पुलिसले ऊ डिआइजीले गरेर गार्दछ नि त बाह्रको हेर्नु, त्यसो तेर्दै तेर्न पुलिसहरू त्यस्तो पो छ त हेर्नु।
है।
पुलिसले ठगन नभए हामीले त्यस्तो आर्मीहरूले थुप्रो त्यहाँ खाप छ, यति खाप छ त्यहाँ लगाउँदाखेरि पुलिस ठगालाई थुन्नुपर्छ नि होइन र, किन नथुनेको त्यो कारण छ नि त्यहाँ। कति खुवायो के गर्नु मलाई थाहा छैन, तर पुलिससँग मिल्नु एक कारण छ तिनीहरू। मेरो भनाइ त्यति नै हो।
हुन्छ, हस् हस्, thank you so much.
ल यति नै।
हस्,
ल त बहिनी है, नमस्कार।
हुन्छ, हस्, thank you. ल नमस्ते दाइ, बिचरा राम्रोसँग जानु ल।
ल ल।